देखि विभिन्न पार्टीबाट उम्मेदवारी दिनुभएको थियो, तर रेगिना भट्टराईले नै दमक नगरपालिकाका जनताले भोट दिएर किन जिताउनु भयो र रेगिना भट्टराईसँग त्यस्तो विकास समृद्धि उन्नतिका लागि र दमक नगरपालिकालाई समृद्धि बनाउनका लागि नयाँ स्मार्ट सिटी बनाउनका लागि के कस्ता त्यस्ता योजना एजेन्डा के त्यस्ता छन् र अब रेगिना भट्टराई उपप्रमुखज्यूले जनता दमक नगरपालिकाका जनतालाई के दिनुहुन्छ? विशेष गरेर ती धेरैजना उम्मेदवारमा तपाईँलाई नै ती जनताहरूले दमक नगरपालिकाले विश्वास भरोसा गरेर जिताउनु भयो र अब रेगिना भट्टराई उपप्रमुखजी तपाईँले अब जनतालाई के दिनुहुन्छ र विकास समृद्धिका योजना के छन् खासमा?
धन्यवाद। किन तपाईँ रेगिना नै दमक नगरपालिकाको उपमेयर भन्ने प्रश्न पनि राखिदिनु भयो। म योभन्दा अगाडि 2074को निर्वाचनमा पनि लडेको थिएँ, निर्वाचन उम्मेदवारी बनेको थिएँ। त्यतिखेर मैले मतले जित्न सकिनँ, होइन, मन चाहिँ जितेँ, होइन, मन चाहिँ जितेँ, मतले जित्न सकिनँ।
केही मात्रै
त्यो त प्रजातान्त्रिक अभ्यासमा स्वाभाविक हो, सबैजना जित्नकै लागि उठेका हुन्छौँ, हार्नलाई त हामी उठेकै हुँदैनौँ। त्यतिखेर मत पुगेन। त्यसपछि निरन्तर म समाजमा लागिरहेँ। म रेगिना भट्टराई नै उपमेयर आउनुपर्छ भनेर दमकवासीले तपाईँले उठ्नुपर्छ भनेर म मेरो निरन्तरता, मेरो योग्यता, क्षमता, मेरो अनुभव, होइन, यी सब कुरालाई चाहिँ उहाँहरूले चाहिँ र म प्रतिको एउटा अपेक्षा, विश्वास, यिनै कुराहरूलाई चाहिँ एउटा आशा गरेर मलाई सबैले मतदान गरिदिनु भयो, जुन जिम्मेवारी मैले लिएँ र जनताको यो आशालाई चाहिँ म भरोसाको एउटा रूपमा उहाँहरूलाई भरोसा र विश्वास दिलाउन चाहन्छु।
एजुकेसनको हिसाबले।
उहाँहरूको चाहिँ सेवक भएर निरन्तर उहाँहरूका हरेक पक्षमा उहाँहरूलाई एउटा सामाजिक न्याय दिने कुरा, होइन, उहाँहरूलाई चाहिँ एउटा सेवा दिने कुरा कुनै पनि क्षेत्रमा उहाँहरूका आवश्यकतालाई मध्यनजर गरेर दमकको, समग्र दमकको चाहिँ विकासका लागि, एउटा मानवीय विकासका लागि, एउटा पूर्वाधार विकासका लागि, होइन, एउटा संरचनात्मक विकासका लागि चाहिँ एउटा अटल भएर चाहिँ एउटा कर्मठ भएर म निरन्तर उहाँहरूको चाहिँ आशालाई चाहिँ भरोसा बनेर काम गर्छु भन्ने कुरा हो।
जस्तो वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि विकास उन्नति गर्छ भन्ने केही नेताजीहरूले आफ्नो विश्वास र भरोसा साथ ठोकुवा गरेर भन्नुभएको छ। त्यस्तै केही नेताजीहरूले यो गठबन्धनले देशलाई बेफाइदा गर्छ, राम्रो गर्दैन भन्ने विचार छ। वास्तवमा रेगिना भट्टराई प्रसाई उपप्रमुख दमक नगरपालिकाको ज्यूले चाहिँ विशेष गरेर यो गठबन्धनले यो देशलाई फाइदा गर्छ या बेफाइदा?
यस्तो छ कमलजी, आज संसारभरिका विकसित मुलुकहरूमा युरोपलाई, अमेरिका लगायत अन्य कन्ट्रीहरूमा हेर्ने हो भने यसो हाम्रो नेपालमा जस्तो धेरै दल अब छैन। एक त गठबन्धन दल नै दुईवटा छ, होइन।
गठबन्धन पनि छैन,
यो त अहिले त गठबन्धन भएर हामी केही एक ठाउँ बसेका छौँ, होइन, अर्को पक्षमा पनि धेरै दलहरू देखिन्छन्। अब यो देश दुई दलीय प्रणालीमा जानुपर्छ, बुझ्नुभयो नि। यो आफैमा गठबन्धन हुनु आफैमा एकता त आफैमा राम्रो कुरा हो नि, एकत्रित हुनु त आफैमा राम्रो कुरा हो। आज 2074को निर्वाचन पछाडि जनताले बहुमत दिए नि, बहुमत दिए। किन देशमा चाहिँ दिगो शान्ति र एउटा स्थायित्वका लागि र विकासका लागि, किनभने पटक पटक निर्वाचनमा जानु, पटक पटक देशमा चाहिँ जनताको भरोसा फेरिनु, जनताले यता अपेक्षा गर्दा हुन्छ कि उता अपेक्षा गर्दा हुन्छ कि भन्ने कुरालाई चिर्नका लागि जनताले बहुमत दिएका थिए। तर त्यो बहुमत पनि स्थापित हुन सकेन, होइन। बिचमै चाहिँ संसद भङ्ग भयो, होइन, अर्को सरकार बन्यो, नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्यो। नभएदेखि त्यहाँ कुनै आउँथ्यो त अर्को सरकार आउनुपर्ने कारणै थिएन, किनभने जनताबाट एउटा प्रजातान्त्रिक अभ्यासबाट एउटा, होइन, जनताबाट अनुमोदित भएर गइसकिसकेपछि त र आफैमा बहुमतको सरकार त्यो पनि टिक्न सकेन। त्यसले गर्दा पछिल्लो समयमा गठबन्धन दल एकत्रित भएर अहिले पछिल्लो समयमा जुन नेतृत्व गरिरहेको छ यो आफैमा राम्रो छ, होइन, एकत्रित हुनु आफैमा राम्रो हो। म त भन्छु अब देशभरि दुईवटा मात्र दल बन्नुपर्छ। न्युजमा सुनिन्छ तपाईँलाई दिनै पछि पार्टी फुट्या छ, फुट्या, त्यो टुक्रा टुक्राले त फाइदा गर्दैन नि, होइन, नयाँ पनि त्यत्तिकै हो, होइन।
नयाँ पनि आउँदैछन्, फेरि नयाँ 8-10वटै आउँदैछन्,
पछिल्लो समयमा देख्दै हुनुहुन्छ नि तपाईँले काठमाडौँको नगरपालिकाको रिजल्ट, धरानको, होइन, लगायत अन्य केही नगरपालिकाहरूको मान्छेले व्यक्ति, होइन, व्यक्ति छानिरहेछन्।
दिक्क लागिसक्यो।
यो त स्थानीय लेभलको पनि हो, स्थानीय होइन, अब जुनसुकै लेभलमा, सङ्घको लेभलमा होस्, प्रदेश स्तरीय होस्, अब मान्छेले चाहिँ व्यक्ति छान्छन् अब होइन, पार्टीसँगको विश्वास गुम्यो भने। तर आफैमा अहिलेसम्म एउटा पार्टीको साख छ। म आज डक्टरहरूसँगको बिहान अन्तर्क्रिया कार्यक्रममा चाहिँ मैले बस्दाखेरि मैले एउटा फिल गरेँ कि राजनीतिक कर्मी पनि आफैमा एउटा चाहिँ राजनीतिक संस्था पनि नन प्रफिटेबल अर्गनाइजेसन हो, जिन्दगीभरि एउटा सङ्घर्ष समिति हो होइन, समाजका लागि, समाज परिवर्तनका लागि एउटा सेवक भएर ऊ पदमा रहँदा होस् नरहँदा होस् निरन्तर एउटा समाजप्रति उत्तरदायी भएर समर्पित भएर लागिरहेको हुन्छ। र पछिल्लो समयमा केही कमी कमजोरी भए त्यसबाट मान्छेमा एक खालको चाहिँ मतलब विश्वास टुट्यो, त्यसलाई टुट्न दिनु हुँदैन। यो सबै पार्टीहरू चाहिँ एकत्रित हुनुपर्छ र अब देशमा दुईटा मात्र पार्टी बन्नुपर्छ, त्यसमा कुन कुन पार्टी कता हो, कता कता गाँसिन्छन् थाहा छैन। आखिर लक्ष्य उद्देश्य साझा भइसकेपछि हाम्रो कोही पनि राजनीतिकर्मीको व्यक्तिगत उद्देश्य र सोच राखेर ऊ त्यहाँ गएको हुँदैन र जानु हुँदैन, र जानु हुँदैन भन्ने मान्यता राखिन्छ भने एकत्रित हुनुपर्छ। म गठबन्धन दलकै उम्मेदवार पनि हुँ कमलजी हुँ होइन, त्यो अहिले त अब जनताको प्रतिनिधि हो, जनप्रतिनिधि हो, सबैको प्रतिनिधि हो। मैले सबै साझा हिसाबले काम गर्नुपर्छ र गठबन्धन गर्नु आफैमा राम्रो पक्ष हो जस्तो लाग्छ।
वास्तवमा भन्यो भने हाम्रो देश कृषिमा आधारित 50%, 60, 70, 80%को हाराहारीमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू कृषिमा आश्रित छन्। तर वर्तमान अवस्थामा होइन, केही पुराना 8-10 वर्ष पछाडिदेखि नै मल बिउ आधुनिक किसिमका प्रणालीको सबै अभाव छ यो देशमा। त्यो अवस्थामा रेगिना भट्टराईज्यू अब कसरी नयाँ जेनेरेसन, नयाँ एजुकेटेड, नयाँ किसिमको एउटा ट्यालेन्ट व्यक्तिहरूले चाहिँ नयाँ जेनेरेसन विश्व कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो देशमा तपाईँको एउटा आधुनिक किसिमको मल फ्याक्ट्री पनि छैन। त्यो अवस्थामा चाहिँ हामीले हाम्रो देश आत्मनिर्भर बन्नका लागि र स्थानीय तहदेखि केन्द्रसम्म कस्तो किसिमको प्रोसेस योजना लिएर जानुपर्छ? रेगिना भट्टराईज्यू, थोरै यो समस्या यो सम्पूर्ण नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको छ, यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ होला?
यस्तो छ कमलजी, अब पछिल्लो समयमा बिचको समयमा चाहिँ कृषिप्रतिको मान्छेको आकर्षण घट्यो होइन। मान्छेले पेसा के हो भन्दा चाहिँ कृषि लेख्ने होइन, कृषि भन्ने, त्योबाट नेपालको काउन्ट पनि कृषि चाहिँ को उसमा चाहिँ कृषकको चाहिँ ज्यादा देखिन्थ्यो होइन, 80% कति देखिन्थ्यो, अहिले त घटेर धेरै कम भएको छ होइन। तर पछिल्लो समयमा जुन पछिल्लो स्थानीय सरकार बन्यो, स्थानीय तह तीन तहमा देश सङ्घीय संरचनामा गयो, त्यसपछि फेरि विदेश गएर आउने केही साथीहरू लगायत अलिक मान्छेको चाहिँ कृषकप्रतिको कृषिप्रतिको चाहिँ आकर्षण बढेको छ। किनभने अहिले कृषिलाई प्रविधिसँग सँगसँगै जोडिएको छ। अहिले कुनै पनि कुरा व्यक्तिले गर्नु पर्दैन के, त्यहाँ चाहिँ जनशक्तिको आवश्यकता भन्दा होइन प्राविधिक शक्तिलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ कृषिमा चाहिँ कायापलट गर्न सकिने ठाउँहरू छन् होइन। तर केही पछिल्लो समयमा जस्तो दमक नगरपालिकाले कृषि क्षेत्रलाई धेरै सहुलियतहरू दिएको छ। हाम्रो 10वटा वाडा छन् दमक नगरपालिकामा, त्यसमा 4वटा वाडा चाहिँ कृषिमा आधारित कृषि जनसङ्ख्या भएको ठाउँ अलिक ठुलो भोलममा छ। अहिले पछिल्लो समयमा हामीले नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ, जो चाहिँ व्यक्तिको आफ्नो चाहिँ ल्यान्ड छैन, खेती छैन, उसले चाहिँ त्यसलाई कृषिलाई पेसा बनाएर आफूलाई उत्पादनमा जोड्ने, आफू चाहिँ जीविकोपार्जनको एउटा बाटो बनाउने सोचमा छ, त्यसलाई चाहिँ हामीले चाहिँ इयरली चाहिँ पे गरिदिने होइन, त्यो जग्गाको एनुअल पे गरिदिने, एक बिघाको 35,000 30,000 पे गरिदिने, त्यो चाहिँ केही त्यही समुदायका व्यक्तिहरूलाई चाहिँ डिभाइड गरिदिने, बाँडिदिने, त उनीहरूलाई बोरिङ गाडिदिने, धेरै बोरिङहरूको प्रोजेक्ट ल्याएको छ हामीले। निरन्तर यो 5 वर्षमा निकै बोरिङहरू गाडेका छन्। कृषि क्षेत्रमा आकर्षण पनि छ। पछिल्लो समयमा यो मलहरू, जैविक मलहरू पनि बाँड्ने, बिउ बिजन नगरपालिकाले नै दिने होइन, लगानी गरिदिने, अझ बढी तरकारी खेती गर्नेहरूका लागि चाहिँ थोरै थोरै जग्गामा पनि उनीहरूलाई बिउ बिजन दिने होइन, व्यवस्थापन गरिदिने, उनीहरूको बजारीकरणलाई पनि सहयोग गरिदिने कामहरू गरेको छ। पछिल्लो समयमा बढेको छ। ब्याङ्कहरूले सहुलियत दिने होइन, अलिकति ड्युरेसन कम्ती हुन्छ, ब्याङ्कले पनि कम पर्सेन्टेजमा चाहिँ लगानी गरिदिने भएकोले पछिल्लो समयमा जोडेको छ। र कृषकहरूलाई जोड्नुपर्छ। जस्तो यहाँ दमकमा चाहिँ धेरै पछिल्लो समयमा चाहिँ धेरै साथीहरूको चाहिँ विदेशबाट आएर चाहिँ सहकारीका माध्यमबाट कृषिसँग जोडिएका साथीहरूको भोलम बढ्दै गएको छ। अझ उहाँहरूलाई चाहिँ इन्सपायर गर्ने, जोड्ने हामीले कार्यक्रम, नीति तथा कार्यक्रम, थुप्रै कार्यक्रमहरू ल्याएका छौँ।
जस्तो वर्तमान अवस्थामा यो समाज जति विकास समृद्धि र उन्नति भएर गए पनि महिला दमन अत्याचार उत्तिकै बढ्दै गइरहेछ। रेगिना भट्टराईज्यू, अहिले तपाईँ महिला यो उपप्रमुख पनि हुनुहुन्छ यो न्यायिक समितिको, त्यो अवस्थामा अब यो महिला दमन अत्याचारका लागि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ निराकरण, यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ?
यस्तो छ कमलजी, अब दमन अत्याचार नै चाहिँ नभनौँ, तर पनि अहिले पनि जेन्डर डिस्क्रिमिनेसन देखिन्छ, लैङ्गिक हिंसा, सामाजिक हिंसा होइन। र म चाहिँ व्यक्तिगत रूपमा र यो दायित्व लिएर बस्दै गर्दा पनि मैले आफूले फिल गरेको कुरा के भन्न सक्छु भने महिलाहरू पहिलो कुरा शिक्षामा पहुँच पुर्याउनु पर्यो। जस्तो हाम्रो समाजमा चाहिँ के छ भने एकदम हायर लेभलमा चाहिँ ड्रप आउटको सङ्ख्या ज्यादा छ क्या फिमेलको। मैले थेसिस पनि गरेको छु कि हायर एजुकेसनमा चाहिँ फिमेल ड्रप आउटको चाहिँ मैले त्यो एउटा डेटा कलेक्सन गरेर हेर्दाखेरि देखेको थिएँ, अधिकांश फिमेलहरू चाहिँ विवाहपछि चाहिँ पढ्नुपर्छ, त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्छ। त्यसले गर्दा पहिलो कुरा आफू चाहिँ शिक्षामा जोडिनु पर्यो, दोस्रो कुरा आत्मनिर्भर बन्नु पर्यो। जसको शिक्षामा पहुँच पुगेन, एज फ्याक्टरको हिसाबले ढिलो भयो, उहाँहरूले चाहिँ आर्थिक स्वतन्त्रता भन्ने कुरा ठुलो आत्मनिर्भर हुनु पर्यो क्या।
आत्मनिर्भर
त्यो चाहिँ एउटा ठुलो शक्ति हो क्या आर्थिक स्वतन्त्रता। उसले सानोभन्दा सानो चाहिँ पनि इन्कम गरेको छ भने उसको चाहिँ त्यो त्यति ठुलो मतलब घरमा क्लास हुने, द्वन्द्व हुने अत्यन्तै कम देखिन्छ। उसले अनेकन चाहिँ हिंसा खपेर बस्नुपर्ने, बाँच्नुपर्ने बाध्यताहरू चाहिँ रहँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ महिलाहरू पनि अब आत्मनिर्भर बन्नु पर्यो होइन, खोज्न पर्यो, गर्न खोज्नु पर्यो होइन, आफू आफ्नो आफ्नो कन्फिडेन्सको लेभललाई चाहिँ बढाउनु पर्यो, समाजमा आउनु पर्यो होइन, र आफूसँग भएका कुराहरूलाई आफूले त्यो हिंसाहरूलाई चाहिँ बाहिर ल्याउनु पर्यो। विभिन्न निकायहरू छन्, खोजी गर्न पर्यो, त्यसलाई खपेर बस्नुपर्छ, त्यसलाई सहन गर्नुपर्छ भन्ने छैन। महिलाका लागि थुप्रै अधिकारहरू दिएको छ होइन स्थानीय सरकारले, नेपाल सरकारले। त्यसले गर्दा त्यसको पहुँचमा वृद्धि गर्नु पर्यो र एउटा सामाजिक न्याय दिने हिसाबले, एउटा यो जिम्मेवारीको हिसाबले मेरो सबै दिदीबहिनीलाई सामाजिक न्याय दिने सोचमा र उहाँहरूलाई जो पेसामा जोड्ने, आत्मनिर्भरमा जोड्ने हामीले हो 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 हामीले हो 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 हामीले योजनाहरू ल्याएका छौँ।
त्यो स्वरोजगार हुनु पर्यो आफै, त्यो सबै अन्त्य हुन्छ त्यसको। जस्तो विशेष गरेर रेगिना भट्टराईज्यू, दमक नगरपालिका उपप्रमुखज्यू, जस्तो वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा जसले रेगिना भट्टराईलाई यो उपप्रमुख पदमा चाहिँ भोट जिताएर यो ठाउँमा ल्याउनु भयो, उहाँहरूलाई ती दमक नगरपालिकाका जनताहरूले जुन विश्वास भरोसा गरेर यहाँ जिताउनु भयो, उहाँहरूलाई तपाईँको अन्तिममा के त्यस्तो सन्देश, सुझाव के भनाइ छ तपाईँको?
सर्वप्रथम त म दमक आज यो टेलिभिजनमा तपाईँहरूले अवसर दिनुभयो, तपाईँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। जुन जिम्मेवारी पाएँ मैले दमक नगरवासी सम्पूर्ण बुवा आमा दाजुभाइ प्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब कुनै पनि कुरा एकैचोटि म्याजिक जस्तो कायापलट गर्न सकिँदैन, थुप्रै कुराहरू छन् दमकमा गर्ने। तपाईँहरूले भरोसा गर्नुहोस्, म माथि विश्वास गर्नुहोस्, म तपाईँहरूका लागि निरन्तर चाहिँ एउटा सेवक भएर तपाईँहरूका आवश्यकता र दमकको आवश्यकता, दमकलाई एउटा नमुना दमक बनाउने कुरामा चाहिँ म निरन्तर लाग्नेछु भन्ने कुरा प्रतिबद्धता चाहिँ यहाँहरूमाथि राख्न चाहन्छु।
हवस् त रेगिना भट्टराई प्रसाईज्यू, विशेष गरेर अब यो महिलाहरूको समस्यालाई चाहिँ आत्मनिर्भर बनेर आफै नै सक्षम भएर चाहिँ त्यो हिंसाबाट अन्त्य गर्न सकिन्छ भन्ने जुन धारणा राख्नुभएको छ, यो अत्यन्तै स्मरण गर्न, बुझ्न र सम्झन लायकको र एउटा उदाहरणीय एउटा कामको लागि छ। र शिक्षा, स्वास्थ्य, रोजगार र दमक नगरपालिकाका योजना एजेन्डा news99np.com राखिदिनु भएकोमा रेगिना भट्टराईज्यू धेरै धेरै धन्यवाद र thank you very much miss.
Thank you, यो अवसर दिनुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
Thank you miss.